उसलाई म माया हिजो पनि गर्थे, आज पनि गर्छु र भोलि पनि गरिरहनेछु, भोलि पनि गरिरहनेछु।
हो नि साथी, फरक यति मात्र छ, हिजो आफ्नोपन थियो र आज एक्लोपन।
गङ्गाको पानी भन्दा चोखो छ भने,
मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला।
हो, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला।
मनमा बस, तनमा बस, मनमा बस, तनमा बस, मेरो सपनाको संसारमा बस, मेरो सपनाको संसारमा बस। तिमीसँग लुकाउनु के छ र, के छ र, आफ्नै मन भेटी सम्झी चढाइदिउला हो, आफ्नै मन भेटी सम्झी चढाइदिउला।
घाम छाया झैँ फेरिने चोलामा, चोलामा, पिरतीलाई देउता नै बनाइदेऊला हो, पिरतीलाई देउता नै बनाइदेऊला। जिन्दगीमा कमाउनु के छ र, के छ र, जति सक्यो पुण्य किनी सजाइदेऊला हो, जति सक्यो पुण्य किनी सजाइदेऊला।
चाहे राख चाहे त्याग, तिम्रै खुसी, तिम्रै खुसी, तिम्रो लागि दुःख सबै उठाइदिउला हो, तिम्रो लागि दुःख सबै उठाइदिउला।
तिमीले दिने माया अजम्बरी छ भने,
गङ्गाको पानी भन्दा चोखो छ भने,
मेरो दिलको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला।
हो, मेरो मनको बाटो गरी जिन्दगीमा आइदेऊ, तिम्रो दिलमा पर्खिरहला। मनमा बस, तनमा बस, मनमा बस, तनमा बस, मेरो सपनाको संसारमा बस, मेरो सपनाको संसारमा बस, मेरो सपनाको
प्रज्वल कसलाई लैजाँदै हुनुहुन्छ टिम खेमलाई रिप्रेजेन्ट गर्दै नकआउटमा? पालो अब निर्णयको।
दुवैको लागि साह्रो नै चेयर घुम्न सफल भएको थियो, किनकि दुवैजना उत्कृष्ट नै भएर घुमेको चेयर हुन् र दुवैजना सुदूरको चेलो पनि हुन् र दुवैजना मेरो नजरमा सरस्वती पुत्र पनि हुन्। अब आजको पर्फर्ममा चाहिँ अझ सरप्राइजको पनि सरप्राइज मलाई प्रज्वलले गरेको छ। र मेरो लागि सबैभन्दा गाह्रोको विषय आज नै हो, यतिखेर जस्तो लाग्छ। जो आउट भए पनि, इन भए पनि, अथवा जो आउट हुँदै हुनुहुन्छ उहाँलाई स्टिल गर्ने लायकको तपाईँहरू हुनुहुन्छ। गर्नु भएन भने त मेरो के लाग्यो, तर तपाईँहरूको आवाज, तपाईँहरूको प्रतिभा यस्तो खालको प्रतिभा छ कि हर कसैले चाहिँ स्टिल गर्ने आवाज हो तपाईँहरूको। त्यो हिसाबले पनि म विश्वस्त छु, यदि भएन भने पनि तपाईँहरूले दुःख नमानिदिनु होला, किनकि कहिलेकाहीँ समयले तलमाथि खेल्न जान्छ, कहिलेकाहीँ आफ्नो भाग्यले पनि कहिलेकाहीँ तलमाथि पार्न जान्छ। त्यसको लागि हार्टली सरी भन्दै मैले यतिखेर भने प्रज्वललाई लान चाहन्छु।
बधाई छ प्रज्वल, टिम खेमलाई प्रतिनिधित्व गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ।